एक सिट खाली छ।
तपाईँ 732 नि काम गरेर नि आएको हो। 17 आएर गयो गयो
So hello everyone, good morning. यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ न्यू एपिसोडमा है। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अब भने म ड्युटीमा निस्किसकेको अवस्था छ। ल तल्ल है, यो बाटो पनि चुनाव लागेर हो कि बनाउन लाग्यो, नत्र हिजो अस्ति त त्यस्तै थियो, बिजोगवाला बाटो थियो नि त हिजो अस्ति त। अहिले चाहिँ भने ग्राभेल यसो झारिराखेको रहेछ। यो पनि अझ ग्राभेल राम्रोसँग बिछाएर पिच हानिहाले पो होइन, भइहाल्थ्यो बाटो। अब अहिले यत्तिको गरेर राखेको छ, के हो के हो है। ल हेर्दै गरौँ। लोकेसनमा पनि आइसकेँ म है, फर्स्ट राइड लिनको लागि। यो रहेको छ यहाँ पासीकोट, तल्लो पासीकोटबाट चाहिँ उता यो के भन्छ ह्याम्स हस्पिटल मण्डीकटार छेउको टिप छ है त। ल अहिले हाल म धुम्बाराही पिपल बोर्डमा छु है। अर्को यो तिलगङ्गा जाने टिप लागेको थियो है, त्यो टिपले धोका दियो कि यो परेवा पनि कहाँ छिर्न आउँछ हौ, त्यो टिपले धोका दियो कि है साथी हो। केही छैन, कालो गयो गोरो आउँछ है। फेरि अर्को राइड लागिसकेको छ यहाँबाट उता स्वयम्भूतर्फ जाने टिप। त्यही हो, उता के अरे म्यासेजहरू फोन पनि केही भएन कि होइन। अनि सरासर लोकेसनमा पुगिसकेको थिएँ, क्यान्सल भइदिरहेको कि होइन। त्यस्तो मजाक चाहिँ नगरिदिउँ न है साथी हो। सो त्यही हो, अर्को राइड म लिनको लागि जाँदैछु। 9 मिनटको बाटो छ यो चाहिँ, अब धेरै टाढा टाढाको टिप हालिदिन्छ कि त्यही भएर है। सो त्यही हो, हेर्दै गरौँ है। फेरि म यहाँतिर छु, यो टेकुतिर छु है। खासमा उता नेसनल हस्पिटल पछाडि छोड्यो, त्यो थियो 480, 480 रुपियाँको टिप थियो, 500 रुपियाँ दिनुभयो उहाँले। सो अनि त्यहाँबाट चाहिँ फेरि हल्का माथि यो बाफल चोकबाट चाहिँ मैले बाफल चोकतिर पुगेको थिएँ होइन। बाफल चोकबाट फेरि यहाँ शुक्रराज ट्रपिकल सेन्टरमा चाहिँ मैले 235 रुपियाँको, 233 रुपियाँको टिप ल्याएर छोडेँ है। अनि त्यहाँ छोडिसकेपछि फेरि म अहिले अर्को राइड यो उता सानेपाबाट चाहिँ उता कलङ्कीतर्फ नै जाँदैछु फेरि है। छोटो छोटो राइड छ यो चाहिँ, धेरै छोटो छोटो नै। सो त्यही हो, हेर्दै गरौँ के कस्तो हुँदो रहेछ है त। ए जाउँ न यहाँबाट यार, हेत्तेरिका। अनि यो चाहिँ मुख्य गरी काठमाडौँ र ललितपुर तर्ने पुल है त यो बागमतीको। ल अहिले भने म यो ठ्याक्कै यो बल्खुको यो बन्दै कुरै गरेको ओभरहेड ब्रिज यो आकाशे पुल छेउ मुनतिर छु है। ठ्याक्कै अब यहाँ उता के अरे सानेपा हाइटबाट ल्याएर चाहिँ टक्क छोडिसकेँ मैले होइन। अनि सानेपा हाइटबाट ल्याएर छोडी यो के भन्छ यो कलङ्की खसी बजार यो भाटभटेनीको अपोजिट ल्याएर छोडिसकेँ। त्यो टिप थियो 240 रुपियाँको। अब फेरि यहाँ बल्खु यो आकाशे पुल मुनतिर यहाँ एकछिन पर्ख्नु है, बिरामी ल्याउँदैछ भन्दै हुनुहुन्थ्यो है, आउँदै रहेछ। अब यहाँबाट चाहिँ मनमोहन मेमोरियल टिचिङ हस्पिटल स्वयम्भू जाँदैछु है त। ल ल साथी हो, यो रहेको छ मनमोहन मेमोरियल टिचिङ हस्पिटल स्वयम्भू है त। अब यो राइड थियो 280 रुपियाँको, यो पनि कम्प्लिट भयो साथी हो। अब सरासर जाउँ उतातिर है, त्यसपछि खाना खाइदिउँ। खाना खाएपछि चाहिँ अनि फेरि ड्युटीतर्फ लाग्दिउँ। योसँग चाहिँ मेरो 5 टिप कम्प्लिट भएको अवस्था छ है त। ल भने उत्तर ढोका है, उत्तर ढोका यो रहेको छ। पैसा खासमा 216 रुपियाँ उठेको थियो है, 250 रुपियाँ दियो। यो चाहिँ कफी, यो भुटेको कफी, रोस्ट गरेको कफी रहेछ। यो चाहिँ डेलिभरी गरिदिनु पर्ने, डेलिभरी पनि कम्प्लिट भइसक्यो है। अब म लाग्दैछु उता गैरीधारातर्फ है त, गैरीधारातर्फ जाँदैछु। ल अहिले भने म ठ्याक्कै यो बिएनबी हस्पिटलबाट निस्किँदैछु है त। ठ्याक्कै उता डिपार्टमेन्ट अफ इमिग्रेसनमा छोड्यो, अनि त्यहाँबाट चाहिँ टक्कले यहाँ बिएनबी हस्पिटलको टिप पाइहाल्यो त्यहीँ नजिकबाट होइन। ल अब यहाँबाट निस्किँदैछु, हेरौँ अब नेक्स्ट राइड है त। त्यही हो लु है, होइन हौ भित्र रोकिदिने हुन्थ्यो त नि। यस्तै छ, यस्तै छ। अहिले भने म हाल ठ्याक्कै यहाँ एयरपोर्टतिर आइपुगेँ है। डोमेस्टिक टर्मिनल छोड्न, इन्टरनेसनल टर्मिनलमा छोडेको अनि डोमेस्टिक टर्मिनलमा आइपुगेँ साथी हो है। डोमेस्टिक टर्मिनलमा आइपुगेँ। अब यहाँबाट यसो एक राउन्ड जति हानौँ है, पाउँछ भने पाउँछ, पाउँदैन भने खाली खाली बाहिरै हो है। टक्कले नै यस्तै छ, के गर्नु है। कम्पिटिसन हरन नबजाउनु न यार साथी हो, हिँड्दैछु त यार, हिँड्दैछु त। यस्तो पार्किङ राखिसक्यो यहाँतिर बरु। हामी भने हेरेको हेरे, हामी पनि हेरेको हेरे होइन। यस्तै छ, के गर्नु साथी हो। फेरि पनि अहिले म अनामनगरतिर आइपुगेँ है त, अनामनगर आइपुगेँ। एकछिनको लागि त म त यस्तोवाला रियाक्सन भइदिरहेको के है, कसम। किन यस्तो रियाक्सन दियो भन्नु होला तपाईँहरूलाई होइन। दुईजना जोडी बसेको थियो कि पछाडि होइन, अनि दुईजना जोडी बसेको थियो, अनि ह्याप्पी चक्लेट डे बेबी भन्यो होइन, अनि चक्लेट सक्लेट दियो। मैले त सोचेको अब सोझै मान्छे अब चक्लेट दिएपछि चक्लेट खान्छ होला भनेर त च्याप्पै समातेर किस खाइदिरहेको है। अनि म त यस्तो भइदिरहेको कि होइन। गाह्रो छ यार, गाह्रो छ यार, मा ट्याक्सी ड्राइभर बन्नलाई पनि साह्रै गाह्रो छ यार। त्यही अब अर्को नेक्स्ट राइड लिनको लागि जाँदैछु म है। आज अब छोटो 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 टिप हान्दैछु। ल ल साथी हो, फाइनली 15 टिप त सकाएँ जसो तसो होइन। छोटो छोटो एकदमै छोटो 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 टिप हानेर 200, 170, 200, 170को, 200, 170 रुपियाँको टिप हानेर चाहिँ कम्प्लिट गराएँ मैले चाहिँ है। अब यो लामो टिप आज नगर्ने भनेर चाहिँ अघि भनेको थिएँ नि, यो चाहिँ के कारण भन्दाखेरि चाहिँ मेरो फुट ब्रेकबाट चाहिँ आवाज आइरहेछ कि, यो ब्रेकबाट चाहिँ आवाज आइरहेछ कि, यस्तो आवाज आइरहेछ है। यो जस्तै ब्रेक अलिकति डाउन गर्दा खर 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 आवाज आइरहेछ कि, यो आवाजको साउन्ड सुनेर चाहिँ के अन्दाज लगाउन सकिन्छ भने हामीले यो धेरै लङ लङ समय चाहिँ यो हाइवेमा दौडाउन सकिँदैन गाडी। यो चाहिँ ब्रेक प्याड, यो ब्रेक सो नै खस्न सकिन्छ भन्ने सम्भावनाको हो कि यो चाहिँ है, ब्रेक सो खस्न सकिन्छ। किनकि पहिला पनि मलाई परेको थियो कि यो बानेश्वर चोकमा है, बानेश्वर चोकमा ठ्याक्क सिभिल सर्भिस हस्पिटलबाट मान्छे छोडेर फर्किएको थिएँ होइन। अनि आउँदा आउँदै 3 नम्बरको गियरमा स्पिडमा जाँदा जाँदै अचानकै त्यो ब्रेक सो नै खसिदिरहेको कि अगाडिको। अनि ब्रेक सो खसेपछि ब्रेक डाउन भइहाल्यो। अनि 3 नम्बरको चिज चाहिँ 1 नम्बरमा, के अरे 2 नम्बरमा डाउनमै झार्दियो होइन। अनि झ्याप्पै झारेर एकैचोटि ह्यान्ड ब्रेक 2 स्टेप तानिदियो, त्यसपछि एकमा झारेर एकैचोटि फुल स्टेप तानिदिएको कि मैले ह्यान्ड ब्रेक चाहिँ। मेनुअल के अरे यो मेनुअलवालामा चाहिँ यही फाइदा छ है त, मेनुअल गाडीमा चाहिँ यहीवाला फाइदा छ, यसरी त्यसरी रोक्न सकिन्छ। अब जस्तै म अहिले पनि त्यसरी अब ब्रेक लाग्न त लाग्छ तर त्यति साह्रो लाग्दैन कि, ब्रेक गएर हुन्छ, लाग्न त लाग्छ तर कममा कममा धेरै कममा 100मा 25% मात्र लाग्छ कि है, 100मा 100% लाग्दैन कि। अनि त्यही भएर चाहिँ म ग्यारेजतर्फ लाग्दैछु। अहिले कसरी जाँदैछु ग्यारेजमा हेर्नु होला है त। ग्यारेजमा यो चाहिँ अब 2 नम्बरमा छ, 1 नम्बरमा लाग्यो होइन। अनि यसरी हिँड्दैछु म, यसरी 1 नम्बरमा हिँड्दैछु। अनि यो ब्रेकहरू केही हान्नु पऱ्यो भने यसरी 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 ह्यान्ड ब्रेक झार्दै, ह्यान्ड ब्रेक तान्दै झार्दै तान्दै झार्दै हिँड्दैछु हौ साथी हो है मेरो हालत। सो त्यही हो, अब ग्यारेजतर्फ जाँदैछु, के कस्तो हुँदो रहेछ तपाईँलाई अपडेट दिनेछु है त। अब त्यही हो, मेनुअलवाला गाडीमा चाहिँ यो फाइदा हुन्छ है। अटोमेटिक त अब जस्तै अटोमेटिकवाला त मैले चलाएको छैन है, धेरै लङ टाइमसम्म चाहिँ मैले चलाएको छैन। सो I don't know, त्यसमा मलाई नलेज छैन। यसरी ह्यान्ड ब्रेक तानेर रोक्न मिल्छ कि मिल्दैन ब्रेक फेल भएको बेलामा भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएन है, त्यसको लागि सरी है त ल।
ल, मेरो ब्रेक चाहिँ यस्तो भएर रहेछ है। अब यो चाहिँ कस्तो भने एकपट्टिको मोटो छ, एकपट्टिको पातलो छ कि है, यस्तो भएर रहेछ। अब हेरौँ है त अरू पनि के के भएर रहेछ है त। देख्न सक्नुहुन्छ यो चाहिँ ब्रेक ओइल पुरानो भएपछि यस्तो लेउ जम्दो रहेछ है यो भित्र चाहिँ। खासमा यस्तो जम्न नपर्ने हो, यो चिजले पनि पाइपहरू ब्लक हुनसक्छ है त। ल, यो वाला चाहिँ मास्टर सिलिन्डर भन्छ है यसलाई चाहिँ। यो वाला खराब भएको रहेछ हाम्रो चाहिँ, अनि यो चाहिँ अहिले नयाँ आइसकेको छ है त।